हामीले गरेको मोडालिटी ठिक लाग्छ भने प्रदेशले पनि त्यो चाहिँ अवलम्बन गरोस्, स्थानीय तहले पनि त्यसलाई अवलम्बन गरोस्। किनभने प्रदेशमा पनि सङ्घको जस्तै अब आफ्नै चाहिँ फन्ड हुन्छ होइन, त्यो फन्डबाट व्यवस्था गर्ने। जस्तो आगामी वर्ष बजेट बनाउने प्रक्रिया सुरु भएको छ भने आगामी वर्षको बजेटमा पनि केही पैसा राख्न सकियो। हामी पनि राख्दैछौँ, अर्को वर्षको लागि बजेट प्रस्ताव गर्दैछौँ अर्थ मन्त्रालयमा। अनि यो वर्ष चाहिँ राखिएको बजेटको पनि हामी अब वितरण गर्ने सुरु गर्छौँ होइन। त्यसको लागि हामीले एउटा कार्यविधि पनि बनाएको छौँ, कसरी वितरण गर्ने, कसलाई प्राथमिकता दिने भनेर त्यो गरेका छौँ। यहाँले पनि त्यस्तो कार्यविधिहरू चाहिँ बनाउनुहोस्। जस्तै कोशी प्रदेशले सुरु गरिसक्नु भएको छ भने अरू प्रदेशले पनि कोशी प्रदेशको नक्कल गर्नु पर्यो। हामी सबै साझा धारणा यसमा राखौँ र यो समस्या समाधान गर्न लागौँ भन्ने समन्वयात्मक चाहिँ यो बैठक चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ। माननीय मन्त्रीज्यूको आशय पनि यही हो, हामी गर्छौँ, यहाँहरू पनि गर्नुहोस् यसको समाधानको भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको हो। अब सङ्घबाट छुट्टै अनुदान जाने त्यस्तो चाहिँ यो होइन है। यो अनुदान गरेर सङ्घबाट रकम चाहिँ त्यहाँ पठाएर यो त्यस्तो समाधान हुने विषय चाहिँ होइन। आफ्नो चाहिँ एउटा हरेक सरकारले आफ्नो जिम्मेवारीको म चाहिँ गर्नु पर्यो। किनभने अब हामी स्थानीय तहहरूलाई त अझ मालपोत र नापी कार्यालयले चाहिँ प्रदान गर्ने सेवा पनि अब आगामी आर्थिक वर्षदेखि नगरपालिका तहसम्म आगामी आर्थिक वर्षदेखि सुरु गर्दैछौँ। हेर्नुहोस् होइन, पूर्जा वितरण गर्ने काम त्यहीँबाट कति काम चाहिँ अहिले तत्काल ह्यान्डओभर गर्न सकिन्छ, त्यस्तो जिम्मेवारी पनि हामी प्रदान गर्दैछौँ होइन। त्यो पनि पालिकाहरूले ओनरसिप लिनु पऱ्यो, तम तयार हुनु पऱ्यो, त्यसमा नि सहयोग चाहिन्छ पालिकाहरूले होइन। त्यहाँ आवश्यक चाहिँ एउटा कर्मचारीहरूको आवश्यक व्यवस्था गर्ने, त्यस्तै अब मतलब रुमहरूको व्यवस्था गर्ने।